अबको सेसनमा हामीले ल्याम्डा फङ्सन, म्याप, फिल्टर र रिड्युस पढ्दैछौँ। पाइथन खास गरी डेटा साइन्स वा डेटासँग रिलेटेड राख्ने एआई इन्जिनियरिङको कुनै पनि कोर्स त हजुरले गर्दै हुनुहुन्छ भने lambda function, map, filter, reduce अत्यन्तै आवश्यक पर्न जान्छ। So let's learn some important functional programming tools in Python with some simple examples. First one is a lambda function. As I mentioned earlier, lambda function is also known as के पनि भन्छ यसलाई? अनोनिमस फङ्सन पनि भन्छ, जसको नाम छैन कि नाम दिएको हुँदैन। यसको सिन्ट्याक्स कस्तो हुन्छ भने लेफ्ट ह्यान्ड साइडमा तपाईँले ल्याम्डा लेख्नुहुन्छ अनि आर्ग्युमेन्ट र एक्सप्रेसन राख्नुहुन्छ। For example A, B, C are the arguments are sometimes known as a के भन्छ प्लेस होल्डर अथवा प्यारामिटर पनि भनिन्छ होइन। हजुरहरूले प्लेस होल्डर वा प्यारामिटर पनि भन्ने गर्नुहुन्छ नि। लेफ्ट ह्यान्ड साइडमा हजुरले प्यारामिटरसम्म लेख्नुहुन्छ एन्ड राइट ह्यान्ड साइडमा त्यो प्यारामिटरलाई के गर्ने हो त, जस्तै आर्ग्युमेन्ट चाहिँ ए कमा बी कमा सी छ भने एक्सप्रेसन चाहिँ A plus B plus C गरेर यो तिनवटा चिज नम्बरलाई जोड पनि हुनसक्छ नि त। तर ध्यान दिनु होला, आर्ग्युमेन्टको नम्बर जति पनि हुनसक्छ, अहिले तिनवटा छ, पछि दुईवटा होला, एउटा होला, 20वटा नै हुनसक्छ, तर एक्सप्रेसन भने जहिले पनि एउटै हुन्छ है। ए प्लस बी प्लस सीले तपाईँलाई दिने चिज भने एउटै रिजल्ट हो, अलवेज एउटै हुन्छ है। एक्सप्रेसन चाहिँ एउटा मात्रै हुन्छ। ओके, एक्सप्रेसन चाहिँ एउटा मात्रै हुन्छ होइन त। एउटा कमन इक्जाम्पल हेरौँ। I have a square named lambda function. Since it's not त्यो ल्याम्डाको नेम त होइन, it's a variable name square, and lambda भन्ने चाहिँ ल्याम्डा फङ्सन हो भन्नको लागि लेख्नुपर्ने हुन्छ। It's a keyword, some reserved word of Python. Whereas this x is a argument or sometimes known as a placeholder or parameter, and the right hand side x into x are the expressions. That means you evaluate the arguments with the help of this multiplication symbol. Now you are applying x, a value कुनै पनि हुन सक्छ, as a argument, and you are passing 5 as your value of the x and multiplying the value 5 by 5 itself is a square of 5. So your lambda function x as a square function. यसमा हामीले फङ्सन नाम काहीँ पनि राखेका छैनौँ, फङ्सन कल पनि गरेका छैनौँ, रिटर्न पनि गरेको छैनौँ, फङ्सन डेफिनेसन पनि गरेको छैनौँ। यद्यपि it can work as a function. So नाम नभएको function is known as a lambda function or anonymous function. Let's use it. यसलाई रियुज गरेर हेरौँ न, होइन? रियुज गऱ्यो भने पो फङ्सन भयो भने थाहा हुन्छ होइन। एउटा यसो गरौँ, यतिलाई कपी गरौँ है, अर्को नयाँ बनाऊँ। यसलाई मैले पहिला रन गर्छु। ओके, 25 आएको छ। अब म सिम्पली प्रिन्ट गर्दैछु के भने square of 6। Since I have not defined the square for the 6 value, अब म स्क्वायर 6लाई रन गर्यो भने पनि यसले आउटपुट दिनुपर्छ। ए हेर्नुहोस् त, फङ्सनै त रहेछ नि होइन। I can reuse it multiple times. It takes the arguments and gives you some value of the expression after being evaluation. हो, यसरी हामीले ल्याम्डा पनि एज अ फङ्सन ट्रिट गर्न सक्दो रहेछ। अब अर्को यही नै छैन, यही अघि मैले भर्खर भने यही नै रहेछ नि। स्क्वायर अफ 6 पनि यसले निकाल्न सक्यो, ल्याम्डा फङ्सन भयो। बुझ्यो ल्याम्डाको इक्जाम्पल। अर्को छ म्याप फङ्सन भन्ने छ है। It is use to apply the functions to every item in an iterable. जस्तै फङ्सन त तपाईँले लगाउनु भयो 5 को अघि छुट्टै, फेरि 6 को लगाउनु भयो, पछि 7 आउला। मानौँ न मसँग लिस्ट छ 1000 आइटमको, 1000वटा आइटम भएको लिस्ट छ भने 1000वटालाई कसरी लगाउने त भन्ने क्वेसनको एन्सर हो म्याप। डेटा साइन्समा त्यस्तो हुन्छ। You may have millions of rows, sometimes 40 लाखवटा रो होला, 4 लाखवटा रो होला, अथवा 40,000वटा होला, सबैले लगाउनु परेन। त्यो अवस्थामा म्यापको युज हुन्छ है। जस्तो example square of each number in a list. For example I have a numbers भन्ने list with values 1 2 3 4 5, 5 values होइन, 5 हो नि होइन। Now I need to apply square function to all the elements of this list. For doing that I have to assign the variable square कुनै पनि हुनसक्छ, एन्ड लिस्ट भन्ने जुन छ त्यसलाई यो लिस्ट चाहिँ किन बनाएपछि है, लिस्टको चाहिँ बिर्सिनु पछि लास्टमा लिस्ट बनाउन बनाए, यो चाहिँ टाइप कन्भर्सन गरेर लास्टको है यो चाहिँ। ओके, सो म्याप पनि ल्याम्डामै लाग्ने रहेछ, मल्टिपल भ्यालु छ, इटरेसन छ भने त्यहाँ lambda function. So lambda x भनेको चाहिँ एज अ भ्यालु लिन्छ, एकचोटि एक लिन्छ, अनि म्यापले गर्दा अर्कोचोटि 2 लिन्छ, म्यापले गर्दा 3 लिन्छ, म्यापले गर्दा मल्टिपल भ्यालु लिन्छ र मल्टिपल भ्यालुको इभ्यालुएसन गरिदिन्छ एक्स इन्टु एक्स भनेर अनि निकालिदिन्छ। अब गर्नु के पऱ्यो भने कुनबाट त यो नम्बर्स भन्ने लिस्टबाट म्याप कहाँ गर्ने, यो फर्मुलामा ल्याम्डामा नम्बरलाई ल्याएर म्याप गर भने हो क्या, अरू केही पनि होइन। म्यापले के गर्दो रहेछ त, यो नम्बर भन्नेलाई राइट ह्यान्ड साइडमा दिएको प्यारामिटरलाई लेफ्ट ह्यान्ड साइडमा भएको यो फङ्सन अलि अझै यता है एक्सप्रेसनको आर्ग्युमेन्ट्समा ल्याएर राखिदेऊ, म्याप गरिदेऊ भन्ने काम गर्छ। अनि after mapping the value of the x or the elements from the list numbers that's been assigned to the value x, argument x, and the expression x into x is being evaluated, and the final answer is converted into the list itself. So the final square root answer of 1, 2, 3, 4, 5 are the 1, 2 ko 4, 3 ko 9, 4 ko 16 and 25 for the 5 itself. Okay, बुझ्नुभयो? Is it clear to you guys? Riyaz, म्यापको कुरा बुझ्यो? ओके, सो हामीले म्यापको कुरा बुझ्यौँ है। त्यसै गरी फिल्टर हेरौँ है। अब फिल्टर भनेको सर्टेन काइन्ड अफ फिल्ट्रेसन गर्छ होला होइन। It is use to filter elements from an iterable based on a condition. For example, you just need to get even numbers from a list. For that, let's apply some formula that x लाई 2 ले रिमाइन्डर निकाल्दा 0 आयो भने त्यो इभन हो। यति हो नि त लजिक होइन इभनको। कुनै पनि नम्बरलाई 2 ले रिमाइन्डर निकाल्दा 0 आउँछ भने त्यो इभन हो, अथवा 1 आउँछ भने त्यो अड हो। अहिले इभनलाई 0 निकाल्नु पर्यो। I have a list with name of the list is NUMS nums and the elements are 1, 2, 3, 4, 5 and 6. There are 6 elements in a list and events numbers are, we just need to apply filter such that भएको लिस्ट मध्येबाट ल्याम्डा फङ्सन लगाउनुहोस् हैन। अनि के गर्नुहोस्, x भनेको के हो, आर्ग्युमेन्ट हो। कहाँबाट आउँछ? यो नम्बरबाट आउँछ कि नम्बरबाट आउँछ। एकचोटि 1 आउँछ, अर्कोचोटि 2 आउँछ, अर्कोचोटि 3 आउँछ हैन, यसरी बढ्दै जान्छ। अनि 1 आउँदाखेरि 1 मोड 2 0 हो, हो सुजिना, 1 मोड 2 0 हो। अस्ति क्लास छुट्यायो अरे। ल मोड कसरी निकाल्ने हेर्नु है। 1 मोड 2 भनेको 1लाई 2ले रिमाइन्डर निकाल भने होइन त, 0 टाइम्स जान्छ, 1 बाँकी रहन्छ, 1 0 हो त। रिमाइन्डर निकाल्ने बिर्सेको। ल अब हेर्नुहोस् त, सुरुमा 1 आउँछ, 1 मोड 2 भनेको 0 होइन 1 हो, त्यो हाम्रो फिल्टर भएर आउने भएन, सर्टेन कन्डिसन मिट हुँदा आएन चाहिँ 1 काट्यो। अब 1 नभएर 2 भ्यालु आउँछ, 2 मोड 2 0 हो त, चेक गरौँ है त। 2लाई 2ले डिभाइड गरिदिनुहोस्, कतिचोटि, एकचोटि, 2 2 जा सरी 2 1 जा 2 माइनस गर्नुहोस्, रिमाइन्डर निक्लिन्छ 0। ओके, यो त कन्डिसन मिट भयो। अब 2 भन्ने भ्यालुले कन्डिसन मिट भएको हुनाले फिल्टर गरेर आउँदाखेरि सेटिस्फाई भयो। अब के गर्नु, लिस्ट बनाइदिनु। सो फिल्टर भनेको यदि सर्टेन कन्डिसन मिल्छ भने त्यसलाई मात्रै छान भने त हो नि। यसै गरी अब 3मा मिल्दैन, 4मा आउँछ। 3मा हेर्नु त कस्तो हुन्छ, 3 मोड 2 भने चाहिँ 3लाई 2ले डिभाइड गर्नुहोस्, कति जान्छ, एकचोटि जान्छ, 2 एकाने 2 माइनस 2 हुन्छ, बाँकी रह्यो 1, रिमाइन्डर 0 त होइन, त्यस कारणले यो फिल्टर हुने भएन, आउट भयो। यसै गरी फाइनली 4 अनि 6 चाहिँ भ्यालिड हुन्छ। So 2, 4 and 6 are the final result with the help of this filter. Now you are being able to filter certain value, in this case it's even number from the list of numbers. Now you can use big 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 list हुन सक्छ हैन। The element can be यति कति कति हैन, 9 यस्तो 101 102 यति कति हुन सक्छ हैन। So these are the even numbers. बुझ्यो कुरा? अब रिड्युस भने चाहिँ कस्तो होला त? रिड्युसले के गर्छ भने it is use to reduce a list to a single value. ठुलो लिस्टलाई सिङ्गल भ्यालुमा रिड्युस गरिदिन्छ। It's a part of the func tool. फङ्सनको एउटा टुल मोडल हो, फङ्क टुल भन्ने एउटा मोडल छ, त्यसबाट तान्ने हो। जस्तै फ्रम फङ्क टुल भन्नेबाट इम्पोर्ट गर्नुपर्छ। अघि मैले भर्खर इम्पोर्ट गर्न सिकाएँ नि, यो फङ्क टुल भन्नेबाट इम्पोर्ट गरेर रिड्युस राख्नु। अब नम्बर छ 1 2 3 4 5, त्यो चाहिँ नम्बर भन्ने एनयुएमएस नम्स भन्ने लिस्टमा छ होइन त। अनि अब यसलाई सम गर्ने भनेको जोड्ने, सम अन्डरस्कोर रिजल्ट भन्नुभयो भने now you need to reduce के ल्याम्डा फङ्सन कस्तो रे, एक्स र वाइ लिन्छ रे है, एक्स र वाइ लिन्छ रे, अनि सच that x र वाइ जोड्छ रे। कहाँबाट लिन्छ रे, नम्सबाट। ओके, नम्समा के छ, एक्स र वाइ, यो एउटा र यो एउटा लिन्छ रे, दुइटा भने एक्स र वाइ दुइटा भेरिएबल लिनुभयो नि त, अनि त्यो दुइटालाई जोड्छ रे। ओके, सुरुमा 1 र 2 जोड्छ रे। ओके, 1 र 2 जोडेर कति आयो रे, 3 आयो रे। ल ठिक छ, यो दुइटा लिस्ट कट्यो, रिड्युस हो नि त, घटाउँछ नि त, रिड्युस होइन घटायो।
अब मेरो लिस्ट 3, 3, 4, 5 गरेर चारवटा मात्रै एलिमेन्ट रह्यो। फेरि अब यो 3मा फेरि 3 जोड्छ अरे, यो 3 जोड्छ अरे, फेरि यो 3 3 जोडेर कति भने 6 हुन्छ हो, 6 आयो अरे हो, 6 आयो अरे। अब फेरि 3 र 3 जोड्दा 6 आएको छ, फेरि यो 6 र 4 जोड्छ, त्यही त भनेको छ नि एक्स र वाइ भनेपछि त्यो नम्बर जोड्दै जान्छ। अनि जोड्दै गएपछि एक्स प्लस why भन्ने भेरिएबल एक्समा आउँछ, नम्सको भ्यालु वाइमा आउँछ होइन त। हामी अस्ति पढाएको थियो नि स्वापिङ गर्नेवाला केसहरू हेरेको थियो नि, यो भने त्यो, त्यो भने त्यो भन्दै। सो हामीलाई एक्स र वाइ चाहिँ प्यारामिटर लियो, दुईवटा नम्बर जोड्यो, नम्स भन्नेबाट लियो। यसै गरी सबै एलिमेन्ट जोड्दै जोड्दै it reduces the value the final one भ्यालुमा, जबसम्म एक्स र वाइ ननिक्लिने बेलासम्म जोड्छ र फाइनल रिजल्ट निकालिदियो। भनेपछि रिड्युस गरेर एउटा एलिमेन्टमा ल्याउनु पर्यो भने it is use to reduce a list to a single value, it's part of the functool module. त्यसरी जस्तै यहाँ माइनस गरिदियो भने के होला, घटाउँदै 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 जान्छ नि एक्स माइनस वान गर्दै, सो माइनस जान्छ होला, एकबाट 2 घटायो होला माइनस 1, फेरि 3 घटायो होला होइन, एकबाट माइनस 4, फेरि यहाँ 4 घटायो माइनस 8, फेरि यहाँ 5 घटायो माइनस 13 होइन त, त्यही छ। ओके, कुरा बुझ्यो, रिड्युसको युज केस बुझ्यो। यो गेम डेभलपमेन्ट एकदम युज हुन्छ कि यस्तो लजिकहरू एकदम चाहिन्छ गेम बनाउने बेलामा त। ल यसलाई एकचोटि फेरि भनिदिन्छु। जस्तै फङ्क टुलबाट रिड्युसलाई तान्नुहोस्, मसँग एउटा नम्स भन्ने छ लिस्ट 1 देखि 5सम्म। अनि के गर्नु रे भने सबै डेटा जोड्ने भने सम रिजल्ट भनेर भेरिएबलमा भ्यालु राखिएको छ। गरेको के छ भने रिड्युस गर्नु खोजेको कस्तो रे भने ल्याम्डा फङ्सन लगाएर जसमा दुईवटा ऊ आउँछ के आर्ग्युमेन्ट्स के के एक्स र वाइ भनेपछि दुईवटा आउँछ। ओके, एक्स why दुईवटा आउँछ, ठिक छ। अनि जोडिदिन्छ दुईवटा, एक्स र वाइ जोड भनेपछि 1 प्लस 2 जोड भनेको हो नि, 1 प्लस 2 जोडेर अब कति भयो 3 भयो होइन, तपाईँको 3 एन्सर आयो। एक्स प्लस why गर्दा 3 आएको छ हो। अब अर्को नम्स कहाँबाट लिने त नम्बर भन्दा यो नम्स भनेर लिनु भनेको छ। अनि गर्ने कस्तो रे भने एक्स प्लस वाइको भ्यालु भनेको अब सुरुमा यसमा असाइन हुन्छ एक्चुअली होइन, इन डेप्थमा चाहिँ। अब त्यो पनि चाहिएन भने इच टाइम जोड्दै जान्छ भनौँ न। एक्स भनेको 3 भयो, वाइ भनेको अब कति आउने भयो 1 प्लस 2, अब फेरि 3 हुने भयो। अब यो एक्सको भ्यालु के हुने भयो फेरि 3 प्लस 3ले 6 हुने भयो, 6 र अब पछाडि कति आउने भयो 4 आउने भयो, 6 4ले 10 होइन। अनि फेरि 10 र 10 र कति आउने भयो प्लस 5 आउने भयो होइन, 5 गरेर 15 भनेर यसरी आउने भयो। भनेपछि फाइनल रिजल्ट एउटा नम्बरमा आयो नि, लिस्टमा कति धेरै थियो एउटा नम्बरमा रिड्युस गर्नु पऱ्यो भने you use reduce भन्ने मेथड फ्रम the nums भन्ने लिस्टबाट। बुझ्नुभयो? अलिअलि बुझ्यो होला नि। यसलाई एकचोटि गर्नु, भोलि ल्याम्डा फङ्सन म्याप रिड्युसलाई मस्त पढिसकेपछि ठ्याक्कै क्याच भइहाल्छ कि ल्याम्डा नबुझेर अलिकति कन्फ्युजिङ हुनसक्छ। ल्याम्डाको एक्सवाईको स्टेपमा ल्याम्डा रिभिजन हुने बित्तिकै हजुरहरूले मजाले गर्नुहुन्छ। Okay, let's go with the summary table. Lambda function भनेको एउटा स्मल एनोनमस फङ्सन हो, सानो हो, यसले ओभरहेड घटाउँछ है। फङ्सनमा एउटा हुने ओभरहेड भनेको फङ्सन डेफिनेसन हो, फङ्सन कल हो होइन, डिक्लेरेसन नै हुन्छ। अझ सी प्रोग्रामिङ C++ मा डिक्लेरेसन गर्नुपर्ने हुन्छ पहिला होइन, सुरुमा डिक्लेरेसन पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो ओभरहेड हटाएर सिधा सानो काम मात्रै टुङ्गाउनु छ भने किन धेरै फङ्सन लेख्नु भनेर ल्याम्डा फङ्सन। अर्को म्यापले apply function to all item, map गर्छ सबै लिस्टमा भएको एलिमेन्टलाई म्यापिङको लागि युज हुन्छ। फिल्टरले चाहिँ लिस्टमा भएको मध्येबाट सर्टेन कन्डिसन वा क्राइटेरिया मिट भएको मात्रै चिजलाई नयाँ फिल्टरमा कन्भर्ट गर्न युज हुन्छ, सरी नयाँ लिस्टमा कन्भर्ट गर्न युज हुन्छ। रिड्युसले चाहिँ combine items to one value, अन्तिममा एउटा भ्यालु निक्लिने बेलासम्म कम्बाइन गर्ने काम गर्छ। यो थियो summary table for the lambda map filter and reduce function in Python.